म पहिलेको मान्छे डर लाग्थ्यो।
पहिला मान्छे डर लाग्थ्यो।
राँगालाई ढालेको
मास्क छ, ल हेर्नु, मास्क लाउनु। अहिले आउँदाखेरि मास्क। राजेन्द्र खड्कीज्यूको नेतृत्वमा र हाम्रो ताराबहादुरजीको सहयोगमा पनि यो राहत वितरण हो। मौका पायो, उहाँ चाहिँ हिरो हो है अहिलेको टाइममा चाहिँ। हामी जस्तै म जहिले क्यामेरा पछाडि हुन्छ भने बिहान the screen भने जस्तै आज अस्ति हामी भलाकुसारी गर्दा यहाँ बुढाबुढीहरू कोही त आउनै सकेको छैन, घरमा खुट्टा भाँचेको छ।
एकदम सिने जगतका हस्ती, एकदम चर्चित द्वन्द्व निर्देशक हाम्रो चाहिँ राजेन्द्र खड्कीजीले हामीलाई यो चाहिँ नि उहाँले यो समन्वय गराइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद।
आमाले राजेन्द्र खड्कीको फिल्म हेर्नु भएको छ? हेर्नु भएको छ?
कति हेऱ्यो, कति हेऱ्यो।
कुन कुन फिल्म हेर्नु भयो?
थुप्रै।
बिर्सिनु भयो? डर लाग्दैन थियो पहिला?
हजुर।
पहिला डर लाग्दैन थियो?
उहाँलाई त मैले पहिल्यैदेखि चिन्छ, तर चाहिँ उहाँ बोल्नु हुँदैन।
पहिला पहिला त डर लाग्दैन थियो त फिल्म हेर्दाखेरि?
डर लाग्छ नि, बाघ देख्दा त डर लाग्थ्यो।
यत्रो यत्रो खुकुरी बोकेर हिँड्नुहुन्थ्यो।
म पहिलेको मान्छे डर लाग्थ्यो।
पहिला मान्छे डर लाग्थ्यो।
राँगालाई ढालेको।
राँगा ढाले तपाईँलाई थाहा छ?
के ढाल्नु भएको रे?
राँगालाई।
उनीहरूले त्यहाँ गएर यहाँ हुँदैन, धर्म काम हो, सबैलाई राम्रो
हो त हो।
मैले त 20-25 जना जम्मा गर्नुभएको छैन त, 3 दिन
छ, किन नहुने, गरिबहरू कति छ, गरिब कति छ, कति छ।
नाम चाहिँ अब कति लेखाएको छ त्यो थाहा भन्नु पर्यो।
ल सबै अब को मास्क छ, ल हेर्नु, मास्क लाउनु। अहिले चाहिँ आउँदाखेरि मास्क तार भएको माथि। ल ल मास्क लिन आउनु, मास्क लिन आउनु। ल बुढा पनि आएछ, ल मास्क लिन आइज।
मास्क चाहिँ लगाउन नबिर्सिनु होला है तपाईँहरूले चाहिँ।
मास्क लगाउनु ल। ल बुढाहरू यहीँ
बुढापाका मान्छेहरूलाई छिटै
ल मास्क लगाउनु।
अनि यो पनि हुन्छ नि त, एउटा नाम पनि हुन्छ। मास्क सबभन्दा जरुरी हो।
लगाउनु लगाउनु, उनीहरू आउँदाखेरि आज
अनि हाम्रो अध्यक्षज्यू, रोटरी क्लब त्रिपुरेश्वरको अध्यक्षज्यू भुवनलाल श्रेष्ठ। नमस्कार, तपाईँ सबैलाई नमस्कार छ। हामी त यहाँ मान्छे छैन भनेर फर्की अरूलाई बाँडेर हिँडिसकेका थियौँ।
अब यहाँ सबैलाई बाँडेर
सबैलाई भाग पुग्दैन।
पर्यो।
अब
यो तल्लोको रोडहरू जम्मै हो होइन?
यसो भयो, अब यहाँलाई ठिक पारेको चाहिँ मान्छे भएन भनेर हामीले अरूलाई दिएर हिँडेको कि।
आज नि त घरमा आयो
तपाईँ घर आउनु
आज 10 बजेदेखि 10:30 बजे।
11 बजी भन्यो मलाई।
अब पहिला 16 जना कोही हो कि पहिला च्याप्नु पऱ्यो तपाईँहरू। यहाँ सुट भएर।
ल।
र यो स्पेसल चाहिँ हाम्रो यहाँ हाम्रो न्युज बाबुहरूले बोलाइदिएको छु कि तारबारलाई तपाईँ यहाँ आउनु पऱ्यो, यहाँ हाम्रो न्युजको।
यस आज मिठाई सुगर भएकोले नखानुहोस् नि फेरि। माथि टाढामा राखेर आएर हुन्थ्यो।
त्यसले कसरी मिलाउनु? 17 जनालाई मात्रै
अब जनता नेपाल तलबाट सुरु गर्ने
यसो गरौँ न, उहाँलाई भन्नु न रोल क्रम अनुसार राखौँ लगाउँ यहाँ
ल
ल तपाईँहरू उतादेखि बस्नु त ल,
फेरि आउँछौँ हामी।
फेरि पछि आउँछ। ल तपाईँ बस्नु न, तपाईँ भगवान्
आउनु न आमा, आउनु न आमा, आउनु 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 आउनु, तपाईँहरू आउनु आमा, आमा आउनु न, बस्नु बस्नु।
बसिहाल्नु।
यता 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 आउनु। राजेन्द्र खड्कीज्यूको नेतृत्वमा र हाम्रो ताराबहादुरजीको सहयोगमा पनि यो राहत वितरण हो। तर मेनली गरेर हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरका एन्ड भनेको भाउजूहरूले यो पैसा उठाउनु भएकोले यो राहत चाहिँ उहाँहरूबाटै मैले बाँड्नलाई अनुरोध गर्दछु। र भाउजूहरू सबैले सुरु गरौँ। उहाँहरूलाई तपाईँहरूले दुई दुईजना दुईवटा दुईवटा लिएर बाँडिदिनु, दुईवटा दुईवटा लिएर बाँडिदिनु।
ठिक छ। ओके, हामी आज यो ठ्याक्कै नैकापमा छौँ र नैकापमा चाहिँ अहिले समाजसेवाको काम पनि भएको छ। अनि राजेन दाई हुनुहुन्छ, यता तारानाथ सर हुनुहुन्छ, रोटरी क्लब अफ त्रिपुरेश्वरको अध्यक्षज्यू हुनुहुन्छ होइन। यहाँ सबैजनालाई बधाई छ यो सामाजिक काम गर्नुभएकोमा। अनि अध्यक्षज्यू कस्तो कस्तो रह्यो यहाँ वितरण कार्यक्रम? आज शनिबार वितरण गर्नुभएको रहेछ।
Thank you. यो राहत वितरण कार्यक्रम चाहिँ हाम्रो एकदम इन्सपाइरेसन, हामीलाई एकदम भित्र मनदेखि चाहिँ हामीलाई जागृति गर्ने चाहिँ हाम्रो ताराबहादुरजी हुनुहुन्छ। उहाँ हाम्रो रोटरी क्लबको एकदमै भाइब्रेन्ट मेम्बर हुनुहुन्छ। म अध्यक्ष भएको दिनको भोलिपल्ट नै उहाँले आफ्नो घरमा बोलाएर मैले 30 जनालाई मैले मेरै हातले राहत बाँड्न पाउँदाखेरि मलाई आफू एकदम पुण्य काम जस्तो लागेको थियो। फेरि पनि आज उहाँले बोलाउनु भएर फेरि नैकाप जस्तो ठाउँमा र यो आजको राहत चाहिँ उहाँले गर्नुपर्ने हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरका भाउजूहरूले पैसा उठाउनु भएर यहाँ चाहिँ राहत बाँड्न आइयो र मलाई साह्रै खुसी लाग्यो। र कतिले पाएनन्, त्यो नपाएकोमा चाहिँ हामी पनि परिपूर्ति गर्छौँ। तर अहिले आउने शनिबार चाहिँ हामी गर्दैनौँ होला, किनकि अहिले आउने शनिबार हाम्रो कार्यक्रम छ। त्यसपछि हाम्रो रायनजीले र ताराबाजीले फेरि भन्नुभयो भने हामी फेरि आउँछौँ। यो राहत वितरण कार्यक्रम चाहिँ निरन्तर भइरहेछ। धन्यवाद।
ओके, तारा सर, जस्तो कि अब यो लकडाउन खुलिसक्यो तैपनि राहत लिने मान्छेको सङ्ख्या कमी भएको देखेन हामीले पनि। यहाँ किन यस्तो भइरहेको छ? अलिकति तपाईँ एकदमै तपाईँको त धेरै कुराहरू छन्, तैपनि यहाँ छोटकरीमा यो बताइदिनु कसरी एनालाइसिस गरिरहनु भएको छ यो अवस्थालाई?
हजुर धन्यवाद, नमस्कार। यो राज्यले लकडाउनको अन्त्य गरे तापनि अब यो चाहिँ नि कोरोना भाइरसले चाहिँ झन्झन चाहिँ नि विकराल रूप लिँदै गइराखेको अवस्थामा, अनि यो फेरि अर्को कुरा चाहिँ लकडाउन त अन्त्य भयो भयो, काठमाडौँको मान्छे बाहिर जान सहज रूपमा पाउँदैन, बाहिरको मान्छे काठमाडौँ आउन सहज रूपमा पाउँदैन। त्यसले गर्दाखेरि यहाँको जुन रोजगारीहरू, कामहरू, जुन चाहिँ मान्छेहरूको आफ्ना जागिरहरू सबै चाहिँ बन्द अवस्थामा छन्। त्यसले गर्दाखेरि मान्छे झन् दिन प्रतिदिन भोकले चाहिँ ग्रस्त हुँदै गए। सुत्केरी महिलाहरू चाहिँ नि बिरामीहरू, अशक्तहरू, एकल महिलाहरू, वृद्ध वृद्धाहरूलाई चाहिँ धेरै सङ्कट परिराखेका हुनाले हामीले चाहिँ यो जब लकडाउन हामी खास चाहिँ चक्रपथ सफाइ अभियानको हाम्रो ऊ हो, त्यसलाई चाहिँ हामीले यसलाई अहिले लकडाउन सुरु भइसकेपछि हामीले यसलाई चाहिँ राहत वितरणमा कन्भर्ट गऱ्यौँ। र आज चाहिँ हामीले 15औँ चरणको हाम्रो यो चाहिँ राहत वितरण हो।
ओहो ओहो
15औँ चरणको राहत वितरणमा आज हामी 14औँ चरणमा उहाँ अस्तिसम्म हामीले बाफलमा गरेका थियौँ भने आज 15औँ चरण बाफलमा पनि गऱ्यौँ, हामीले 20 परिवारलाई दिएर आयौँ भने अहिले हामीले हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको चाहिँ नि क्लबको चाहिँ आज प्रेसिडेन्ट पनि यहाँ सँगै हुनुहुन्छ।
ओहो वा
उहाँ साथै मनकारी एकदम धनवान पनि हुनुहुन्छ, मनवान पनि हुनुहुन्छ र उहाँलाई समेटेर आज हामी रोटरी क्लब त्रिपुरेश्वरको तर्फबाट यो राहत दिनलाई हामी नैकापमा आइपुगेका हौँ र यो हामीले निरन्तर गर्छौँ। र यसमा यहाँ नैकापमा यस्ता वृद्ध वृद्धाहरू आँखा नदेख्ने अशक्तहरू छन् भनेर हाम्रो चाहिँ नि एकदम सिने जगतका हस्ती एकदम चर्चित द्वन्द्व निर्देशक हाम्रो चाहिँ राजेन्द्र खड्गीजीले हामीलाई यो चाहिँ नि उहाँले यो समन्वय गराइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद। र हामीले अब यो 15औँ चरणबाट बन्द गर्छौँ राहत भनेर सोचेका थियौँ, तर अब हामी बन्द गर्ने मनस्थितिमा पुगेनौँ। त्यसले गर्दा किन भन्दा मान्छे झन्झन यो चाहिँ नि कोरोना भाइरस कारण झन्झन मान्छेहरूलाई अप्ठ्यारो पर्दै गयो, त्यसले गर्दा हामी यसलाई निरन्तर दिन्छौँ, तर साप्ताहिक नभइकन अब यसलाई चाहिँ आवश्यकता अनुसार हामीले गर्नेछौँ।
वा राजेन्द्र दाइ, आज यहाँ जम्मै आमाहरूलाई देख्यौँ होइन, कस्तो लाग्यो तपाईँको समन्वयमा यहाँ अलिकति तारानाथ सर, यहाँ हाम्रो प्रेसिडेन्ट साहबलाई पनि लिएर आउनुभयो तपाईँले?
अहिले रियलमा भन्दाखेरि उहाँहरू हिरो है।
म
मैले अहिले स्पेसली तारा दाई भयो, आज उहाँ हाम्रो रोटरी क्लबको चाहिँ अध्यक्षसँग कुरा गर्नु भेटेँ, मौका पाएँ। उहाँ चाहिँ हिरो हो है अहिलेको टाइममा चाहिँ। हामी जस्तै म जहिले क्यामेरा पछाडि हुन्छ भने बिहान the screen भने जस्तै आज अस्ति हामी भलाकुसारी गर्दा या बुढाबुढीहरू कोही त आउनै सकेको छैन, घरमा खुट्टा भाँचेको छ, यसो सतायो भनेपछि ल गरौँ न त। उहाँलाई चाहिँ धन्यवाद। यहाँको बुढाबुढीहरूलाई माया गर्यो। एक दिन हामी पनि बुढाबुढी हुन्छौँ होइन। तपाईँको यो सेवा चाहिँ राज्यले हेर्छ तपाईँलाई, मलाई थाहा छ। यो चाहिँ यस्तो बेलामा चाहिँ ताराबहादुर चाहिँ निन्द्रा लागिरहेको छ। अब यसमा अझ तपाईँ अब सपोर्टिङ हिरोहरू आइरहेको छ यहाँ, होइन? हामी सपोर्ट गर्ने मात्रै हो, मेन सपोर्ट।
तपाईँ चाहिँ एक्सन डिरेक्टर भइहाल्नुभयो।
त्यो भएकोले उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। ल राज्यले गर्नु यो एउटा चाहिँ राज्यलाई घचघचाएको एउटा चाहिँ च्यालेन्ज जस्तो पनि हो होइन। उहाँले जुन गरेर आएको, उहाँले आफ्नो आफ्नै उहाँहरूले कसैसँग डोनेट लिएको होइन, आफ्नो आफ्नो पैसा हालेर गरेर यो पनि एउटा धर्मै हो यो चाहिँ म होइन। त्यस कारण उहाँको लागि चाहिँ राज्यले हेर्नुपर्छ भन्ने मैले चाहिँ यहाँ यही टेलिभिजन मार्फत चाहिँ यस्तो पनि हाम्रो देशमा छ है, हिरो सपोर्टिङ हिरोहरू छ है। अब यस्तो चाहिँ सबै ठाउँबाट भइदिए राम्रो भन्ने चाहिँ मेरो चाहिँ यो चाहिँ सही कुरा सहित चाहिँ दिन चाहन्छु। हामी असमै बिजी छ।
ओके, हुन्छ, तपाईँहरू एकदम व्यस्तता बावजुद समय दिनुभयो, धन्यवाद तपाईँहरूलाई। र तपाईँहरूको अभियान एकदम सफल रहोस्। कुनै दिन हामी फेरि अलिक मजाले भलाकुसारी गर्ने।